तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज बैशाख 1 गते यो एक चिज घरको मूल ढोकामा झुन्ड्याउनुस् भन्ने सन्दर्भ हो। 2079 साललाई विदाई गर्दै 80 सालमा प्रवेश गर्दैछौँ। तमाम आदरणीय मित्र जो हामीलाई हेरेर साथ दिनुहुन्छ, माया गर्नुहुन्छ, एउटा विश्वासका साथमा हेरिरहनु भएको छ, साथ दिइरहनु भएको छ, विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, 2080 साल विक्रम सम्वत 2080 सालको हार्दिक मङ्गलमय शुभकामना मेरो व्यक्तिगत तर्फबाट, रुद्राक्ष टिभीको तर्फबाट। तपाईँले सोचेका, आँटेका, देखेका सपनाहरू पुरा हुँदै जाउन्, आँटेका कुराहरू पनि पुरा हुँदै जाउन् र चालेका कदमहरू सफलताको शिखरमा पुगोस्, यही कामना मेरो व्यक्तिगत तर्फबाट, रुद्राक्ष टिभीको तर्फबाट। अब बैशाख 1 गतेको दिन, नयाँ वर्षको सुरुवाती दिनमै तपाईँले मूल ढोकामा केही चिज झुन्ड्याउनुहुन्छ। मूल ढोका भनेको विशेष स्थान हो। तपाईँको घरको भित्र छिर्ने र बाहिर निस्किने स्थानै मूल ढोका हो। त्यसैले पनि मूल ढोकाको सरसफाइदेखि लिएर सम्पूर्ण कुराहरू विचार त गर्नुपर्छ, तर मूल ढोकामा यो एक चिज झुन्ड्याउनु जसको कारणबाट माता लक्ष्मीको वास वर्षभर भइरहन्छ। अभाव र तनाव भने तपाईँले झेल्नु पर्दैन। दरिद्रता के हो तपाईँले बिर्सिनुहुनेछ, धनको अभाव कहिले हुँदैन। त्यो कारणबाट पनि बैशाख 1 गतेको दिन गरिएको यो प्रयोगका कारण जीवन उन्नतिदायक हुन्छ। बैशाख 1 गते वर्षको पहिलो दिन ब्रह्म मुहूर्तमा उठ्नुहोस्, स्नान आदि सम्पूर्ण सकेर छ भने गङ्गाजलले स्नान गर्नुहोस्, छैन भने थोरै दुध राखेर स्नान गर्नुहोस्। आफ्ना पूजा पाठ नित्यकर्महरू त छँदैछन्, घरको पूर्ण रूपले सरसफाइ गर्नु पर्यो। बुझ्नु होला है, कुना काप्चा माकुराका जालाहरू होलान्, सम्पूर्ण कुराहरू तपाईँले अघिल्लो दिनै पहिले नै हटाएको राम्रो, होइन भने त्यही दिन पनि बिहान पूर्ण रूपले घरको सरसफाइ, कुना काप्चाको सरसफाइ, माकुराको जालो काहीँ नहुन्। र विशेष मूल ढोकाको कुरा गर्दैछु। मूल ढोका चुई चुई बज्ने खालको प्रकृतिको छ भने अहिले नै त्यसलाई बनाइहाल्नुहोस्, तेल लगाउनुहोस्। काहीँ यो किला कब्जाहरू निस्किएका छन् भने अहिले नै त्यो मर्मत गराइहाल्नुहोस्। पसाङ्गिएको मूल ढोका नहोस्। नयाँ वर्षमा पनि पसाङ्गिएको मूल ढोका छ अनि पुरानो भइसकेको छ, ढल्न खोजिसकेको छ, यस्तो खालको नहोस् है, तपाईँले फेरिहाल्नुपर्ने अवस्था रहन्छ। बज्नुको अर्थ यो हो कि त्यो धेरै पुरानो भयो, त्यहाँ तेलको आवश्यक छ, त्यो कब्जाहरूमा तेल लगाउनुहोस्। माकुराका जालाहरू छेउछाउमा छन् भने हटाउनुहोस्। अनि त्यो मूल ढोकाको छेउछाउमा जुत्ता चप्पल राख्ने गर्नुभएको छ भने त्यसलाई हटाउनुहोस् र अलिकति पर लानुहोस्। मूल ढोकाको छेउछाउमा विशेष त झारपातहरू उम्रिएका छन् भने सम्पूर्ण सरसफाइ गर्नुहोस्। मूल ढोकामा विशेष त थोरै सी साल्ट भन्ने गर्दछौँ, यो सामुद्रिक नुन अथवा सिधे नुनलाई प्रयोग गरेर, जलमा सिधे नुन प्रयोग गरेर मजाले भुइँ पुस्नुहोस्। यो मूल ढोकाको आसपास सबैतिर सरसफाइ गर्नुहोस्। दुईटा घडा अवश्य पनि राख्नुहोस्। तामाको दुईटा घडा होस् र त्यसमा माथि फुल राखेर राख्न सक्नुहुन्छ अथवा आँपको पात राखेर नरिवल राख्न सक्नुहुन्छ। त्यो तपाईँलाई जे सम्भव छ त्यही, होइन भने जल राख्नुहोस् र माथिबाट फुल राख्नुहोस्। अब माता लक्ष्मीको प्रवेशका लागि मोली धागो भन्ने तपाईँलाई थाहा होला, जुन हामीले रक्षाबन्धन भनेर हातमा लगाउने गर्दछौँ। त्यो रक्षाबन्धनमा 7वटा अथवा 11वटा आँपको पात होस्, बुझ्नु होला है, आँपको पात राखेर झुन्ड्याउनुहोस् माथिपट्टि, अथवा आँपको पात छैन भने पिपलको पात होस्, होइन भने अशोकको पात होस्, होइन भने बरको पात होस्, झुन्ड्याउनुहोस्। यो माता लक्ष्मीको प्रवेशका लागि घरको मूल ढोकाको सरसफाइ र मूल ढोकामा तपाईँले राख्नुपर्ने चिजको सन्दर्भ बताएको छु। अब त्यो पातहरू खोजिरहन गाह्रो हुन्छ भन्ने सन्दर्भ र म त केही एउटा पृथक चिज राख्छु जसले गर्दा नजर दोष पनि हटोस्, मानिसको आँखा नलागोस्, नकारात्मक ऊर्जाहरू हटेर जाउन् भन्नुहुन्छ भने नजर दोष यन्त्र पाउन अलिकति मुस्किल हुन सक्छ। नजर दोष यन्त्र लिएर आउनुहोस्। जागरण गरिएको नजर दोष यन्त्र उत्तम हुन्छ। यदि जगाइएको छैन, शुद्धिकरण गरिएको छैन भने शुद्धिकरण गराएर लिएर आउनुहोस्। पाउन चाहिँ अलिकति मुस्किल हुन्छ है, मैले तपाईँलाई बताएको छु, सजिलै प्राप्ति गर्ने चिज होइन। नजर दोष यन्त्र ल्याएर पहिले नै 1 गतेभन्दा अगाडि नै घरमा राख्नुहुन्छ र 1 गतेको दिन त्यो मूल ढोकाको पूर्ण रूपले सरसफाइ गरिसकेपछि नजर दोष यन्त्र घरको मूल ढोकामा झुन्ड्याउनुहुन्छ भने वर्षभर कुनै पनि प्रकृतिका नजर दोषहरू तपाईँको घरलाई छुन सक्ने छैन। शत्रुबाधाहरू लागिरहेका छन्, विभिन्न प्रकृतिका नकारात्मक ऊर्जाहरूले तपाईँको घरलाई घेरिरहेका छन्, जसले गर्दाखेरि उन्नति प्रगतिमा बाधा भइरहेको छ। घरमा मानिसहरू बार बार बिरामी भइरहेका छन्, बसिरहेको छैन, माता लक्ष्मीको वास छैन, कलह छ, श्रीमतीमा पनि कसैको आँखा लागेको छ, बाहिरी तत्त्वको प्रभाव बढी भइरहेको छ, हाली मुहाली छिमेकीको छ अथवा आफन्तहरू नै हाली मुहाली गर्छन्, घर तपाईँको हो तर हाली मुहाली उनीहरूको छ। यो खालको परिस्थिति नजर दोषको परिस्थिति हो। शत्रु लागे, बैरीहरू लागे। अब शत्रु बैरीबाट जोगिनका लागि, नकारात्मक ऊर्जाबाट जोगिनका लागि पनि नजर दोष यन्त्र घरको मूल ढोकामा झुन्ड्याउनुहोस्। तर शुद्धिकरण गरिएको नजर दोष यन्त्र हुनु पर्यो। होइन भने पनि, शुद्धिकरण गरेको छैन भने पनि पहिल्यै ल्याएर पूजा कोठामा गङ्गाजलले पखालेर राख्नुहोस् र बैशाख 1 गतेको दिन पूर्ण रूपले घरको मूल ढोकाको सरसफाइ गरिसकेपछि नजर दोष यन्त्र झुन्ड्याइदिनुहोस्। यदि बिहानको समय सम्भव भएन भने जागरण गरेर 1 गतेकै दिन ल्याएर साँझको पूजा पश्चात झुन्ड्याउँदा पनि हुन्छ। बुझ्नु होला यो नजरदोष यन्त्रको सन्दर्भ हो भने। यो बाहेक घरैमा केही गर्न मिल्छ कि, घरैमा केही पोकोहरू बनाएर झुन्ड्याउन मिल्छ कि, ताकि नकारात्मक ऊर्जाहरू हटुन्, शुभता मात्र भइरहोस्, माङ्गलिक मात्र भइरहोस्, अमाङ्गल नहोस्। यसका लागि पनि विशेष हामीले याद गर्नुपर्छ, कालो कपडा होस्, शुक्रबारको दिन छ, कालो कपडा होस्, कालो कपडामा एक मुठी नुन राख्नुहोस्। ढिके नुन हुँदा हुन्छ अथवा हामी सिरे नुन भन्छौँ, सिरे नुन हुँदा हुन्छ, एक मुठी राख्नुहोस्। 3टा कपुर राख्नुहोस्, कपुरको टुक्रा, 3टा ल्वाङको टुक्रा राख्नुहोस् र 3टा विशेष त कालो मरिच राख्नुहोस्। बुझ्नु होला है, नुन राख्नु भएको छ, अनि कपुर राख्नु भएको छ, ल्वाङ राख्नु भएको छ, कालो मरिच राख्नु भएको छ र फिटकिरीको एउटा टुक्रा राख्नुहोस् र त्यो कपडालाई बाँधिदिनुहोस्। काँचो धागोले बाँध्नुहोस् भनेको जुन जनै बनाउने धागो हुन्छ त्यसले बाँध्नुहोस् र घरबाट बाहिर निस्किँदा दाहिने पर्ने गरी, घरबाट बाहिर निस्किँदा दाहिने हाततिर पर्ने गरी भित्रपट्टि लुकाएर झुन्ड्याउनुहोस्। बस यसो गर्नुहुन्छ भने पनि अनेक प्रकृतिका बाधा अवरोधहरू हटेर जान्छन्। घरमा पर्ने चट्याङ, जुन चट्याङको प्रभाव पर्न सक्छ त्यो पनि हटेर जान्छ, नकारात्मक ऊर्जाहरू हटेर जान्छन् र सकारात्मकता छाउनेछ। त्यो कारणबाट पनि विशेष याद गर्नुपर्ने हुन्छ। र बिहानै उठेर तपाईँले घरको मूल ढोकामा चामल र बेसार मिसाएर हुनसक्छ अथवा चामल र केसर मिसाएर हुनसक्छ। पहेँलो प्रकृतिको विशेष त लेदो बनाउनुहोस्, गङ्गाजल राखेर चामलको पिठो होस्, त्यसमा गङ्गाजल मिसाउनुहोस्, बेसार होस् अथवा केसर मिसाउनुहोस् र एकापट्टि त्यो दुईटा पल्ला हुन्छ मूल ढोकाको, मूल ढोकाको दुईटा पल्लामा एकापट्टि स्वस्तिकको चिन्ह बनाउनुहोस् र एकापट्टि ओम लेख्नुहोस्, एकापट्टि ओम एकापट्टि स्वस्तिक लेख्नुहोस्। भनिहालेँ त्यो मोली धागोमा आँपको पात अथवा बरको पात अथवा अशोकको पात 11वटा अथवा 7वटा राखेर विशेष त तपाईँले झुन्ड्याउन सक्नुहुन्छ। आज महत्त्वपूर्ण सन्दर्भ दिएको छु। बैशाख 1 गतेको दिन मूल ढोकामा यो एक चिज झुन्ड्याउनुहोस् भन्ने सन्दर्भ तपाईँमाझ राखेको छु। मित्र, भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। भन्नुको अर्थ चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु परेको छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। काठमाडौँबाट टाढा हुनुहुन्छ, कार्यालय आउन सक्नुहुन्न भने अनलाइनको माध्यमबाट हेरिनेछ भने काठमाडौँको आसपास हुनुहुन्छ भने कार्यालय तपाईँ आउन सक्नुहुन्छ। मित्र, केही प्रक्रियाहरू रहन्छन्, यी प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। अर्को विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।